ल त फर्स्ट एन्ड फरमोस्ट पैसा निकालौँ। पैसै रहेन रहेछ गोजीमा। गोजीमा त रुबा दिनार मात्रै पो रहेछ। ओके डन, पैसा पनि निकालियो। माइक त अनै त होला नि है। 10 केडी निकाल्यो पैसा। र अब चाहिँ निक्लेको हामी। हामी भन्नाले अहिले चाहिँ म छु, अझै एकजना साथी छ, को हो कसो म तपाईँलाई भनिहाल्छु। अहिले चाहिँ राति निक्लेको हामी। अहिले 6:30 बज्यो, 6 बजी निक्लिने भन्दै थियो, 7 त बजिहाल्यो, 6:30 भयो अहिले। कारण चाहिँ मेरो साथी त 6 बजी रेडी भएको थियो, म चाहिँ अलिकति ढिलो भएँ। त्यही दारी चाहिँ यसो मिलाएँ। ए नयाँ दोकान खोलेको छ यहाँ पनि जुत्ताको। हला हला बादेन आले नाना रो बादेन बादेन। यसको फोटो लिनु भन्दै चाहिँ भिडियो लिनु अरे कि नयाँ दोकानको। अनि सबैजनालाई च्यानलमा स्वागत छ है। आज चाहिँ राति स्टार्ट गरेको भ्लग र क्वालिटी अलिकति नराम्रो आउला, प्लिज आज चाहिँ यसो कम्प्रोमाइज गरेर मिलाएर हेर्नुहोस्। आज हामी जाँदैछु सालमिया सिम्फोनी मल भन्ने। म पनि कहिले गएको थिइनँ, मेरो साथीले भनेर चाहिँ आज गएको। साथीकै काम छ अलिअलि र मेरो पनि अलिअलि काम छ। म चाहिँ त्यो स्ट्यान्ड किन्नुपर्छ, अब स्ट्यान्ड पायो भने चाहिँ किन्छु। र साथी अहिले आउँदैछ। को साथी भन्नाले चाहिँ विनय हो। र विनय र म अहिले जाँदैछु। यासिन भाइ, मेरो के अरे रुमको उतापट्टिको अहिले ड्युटी जाँदैछ नि त, त्यही भएर फुल चालु होइन भ्लगिङ भन्दै थियो। र साथीलाई पर्खिरहेको छु अहिले, साथी चाहिँ बसमा आउँछ। अहिले यहाँ चाहिँ अँधेरो भएको छ, हेर्नुहोस् ल यहाँको नजारा। ए अँधेरो भइसक्यो र साथी आउँदैछ र साथी आइसकेर नै म तपाईँहरूलाई भेट्छु है त। ए यहाँ बसिरहेको थिएँ एकजना साथी भेट।
How are you?
I'm good man, how are you?
Fine, good. Alhamdulillah.
Where are you now?
Huh?
Where are you? यो चाहिँ मेरो साथी हो, हाम्रो साथी हो नि।
I'm here. I'm here, Farwaniya, with my best friend.
Farwaniya. No, no, which store?
Hmm?
No, which store?
Now I am stop working because there is a problem in nothing company.
No, why? Really?
Yeah,
That's why I didn't saw you over there.
yeah, that's why. At the
Now you are searching for a job. Or you're studying, right?
No, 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 no. Wait, yeah, student now.
You're a student, right?
I will finish and come back.
No, you know they launched Tecno also over there in our showroom.
Techno?
Yeah, Tecno. They came.
Yeah, I know the new company there, but they don't have a lot of sales.
Yeah, Tecno. I don't know. No, I don't think they have got sales, but later on might be. No, there are some models over there. Tecno, I saw that.
See, Tecno is good.
Now, where are you going?
Now I am coming here and walking and go.
Hello, See you, man.
Yeah.
त्यही त, यो पनि हाम्रो स्टोरमै काम गर्थ्यो नि त पर। अहिले चाहिँ छोडेछ यसले, छोडेछ भन्दा पनि कम्पनीमै केही प्रब्लम भएर यसले छोडे भन्दै थियो हो। अहिले त्यही त अब काम गर्छ है गर्दैन बिचरा। यो इजिप्टको हो, यो हाम्रो सोरुममै आउँथ्यो नि त, प्रमोटर हो नि त यो, एउटा नथिङ भन्ने ब्रान्डको थियो, त्यही भएर। त्यही त यसो हेरेको त यो पो रहेछ। ल साथीले पनि फोन गरेँ मलाई, आउँदैछ अरे हो, त्यो रातो बस बाना रहेछ, अर्को बसमा आउँदैछ अरे, पैसा तिरेर अब आइपुगिहाल्छ, त्यस पछाडि म तपाईँलाई भेट्छु है त। ओ आइपुगेछ है।
क्या त
हँ? त्यो त क्या कन्फ्युज हो नि, म त दुइटा थियो नि त।
त्यसमा चढेको थियो अगाडि कि त्यसले निकाल्यो नि त, हुँदैन भनेर।
अँ ए हो, त्यही त कन्फ्युज हो नि म त, त्यो हो कि यो दुइटा आएछ नि त एकैछिन।
त्यो भोलि होइन
भोलि होइन होला, पर्सि हो। ल त तपाईँहरूले चिन्नु भएको मान्छे विनय, आइरहने मान्छे, तिमीलाई पनि स्वागत छ यो भ्लगमा।
आइरहने मान्छे है।
र आज भाइ चाहिँ जानु पाएन, अलिकति त्यस्तै भएर ड्युटीको सेड्युल नमिलेर चाहिँ भाइ जानु पाएन। आज हामी दुईजना छु।
अब यति बेला निक्लेको छु, हेरौँ बेलुका कति बजी फर्किन्छु। बेलुका त ढिलो हुन्छ होला, किनभने भोलि ड्युटी हाम्रो ढिलो नै छ। ल त अहिले हामी बस पक्रेर अब जाँदैछु, लगभग हामीलाई आधी घन्टा लाग्छ र त्यस पछाडि नै म तपाईँहरूलाई भेट्छु यता। ल है, हामी आइपुग्यौँ। खतरा बसमा चढेछौँ हामी। आम्मामा बाबा, र क्या कुदाइदिएको त्यसले, आम्मा हो, हतार है त्यसलाई हो। सिम्फोनी मल भन्ने चाहिँ यही रहेछ। म त कहिले आएको थिइनँ, ऊ पनि आएको थिएन रहेछ। हेर्नुहोस् न, अब यो भित्र पस्छु र हामीलाई चाहिने चिज छ भने चाहिँ अब किन्नुपर्छ। कताबाट क्रस हुने केटा? अगाडिबाट? ल त होला नि। लु आइपुग्यौँ हामी चाहिँ।
म भुल्दैछु कि
म चाहिँ आएको थिइनँ, ऊ चाहिँ आएको अरे हो। दामी रहेछ है, मजाको रहेछ नि।
राम्रो रहेछ।
आम्मा,
पहिला कि म पहिला भुल्दैछु नि।
हामी आएको चाहिँ के अरे हो?
सिम्फनी मल।
होइन हौ, कुन चाहिँ स्टोर? एबिबी वर्ल्ड भन्ने
एएबी एएबी के हो?
इलेक्ट्रोनिक्स होइन, ग्याजेट्स के के भन्छ त्यसलाई, क्यामेराहरूको सामानहरू यसो हेर्नुको लागि।
क्यामेरा।
र तल छ अरे स्ट्यान्डहरू हेर्नु, दामी रहेछ तर मजाको रहेछ।
तल अरे। आएको नि
लु हामी आइ पनि पुग्यौँ, दोकान पनि भेटायौँ, तर बन्द रहेछ।
बन्द।
इफ्तारको टाइमले गर्दा होला। अहिले 7:30 बन्द, अहिले 8 बजी खोलिन्छ होला हो। अब एकछिन राउन्ड लगाउँछु, त्यस पछाडि चाहिँ हेरौँ, सायद खोलिन्छ होला। अघि मैले टाइमिङ त हेरेको थिएँ हो, 12 बजीसम्म खुल्ला देखाइरहेको थियो। खाली रहेछ है तर,
मेन त यहाँ रहेछ नि, मार्केट प्लेस यो मार्केट प्लेस त्यहाँ तल यो साइडमा क्या अन गर्दैन होला।
खाली रहेछ। ए खोले त केटा, तल जाने हो अन्त, एक्साइटेड छ।
एकछिन के हेर्नु त,
मल चाहिँ दामी चाहिँ दामी रहेछ है। मल भन्दा पनि के सपिङ सेन्टर मलै भनौँ न है।
मलै भनौँ न।
त्यही त, दामी चाहिँ दामी रहेछ हो।
राम्रो रहेछ।
अब राम्रो रहेछ। अब हामी जानेछु तल होइन, तल बेसमेन्टमा छ त्यो चाहिँ। साथीलाई खोइ यो माइक लगाऊ एउटा भनेको हो, लाज लाग्छ भन्छ। के को हो लाज?
लाज लाग्छ नि म त,
अन्त यत्रो भिडियोजमा अन्त आइसक्यो त हो अन्त।
कुनै किन लाज लाग्छ मलाई।
ठिकै छ, जाउँ त जाउँ।
म त उयसै लाग्छ। यता यता रहेछ एउटा बिस्तारै।
कता त्यता हो र? ल हो नि त, यो कति अब कोही कोही बेला क्या यस्तो ल्याउने ल्याइ पठाउँदो रहेछ होइन, यत्रो देख्छ अन्न, यत्तिको हो नि खासमा चाहिँ होइन, यत्तिको उयो गरेर राम्रो चाहिँ राम्रो रहेछ। आज फर्स्ट एक्सपिरियन्स मेरो।
हल्ला सल्ला पनि छैन है ज्यादा।
हल्ला सल्ला पनि छैन, भिडभाड पनि छैन, सायद रमदानले गर्दा पनि होला।
यस सलाम।
वर्थ भयो तर आएको चाहिँ नयाँ जग्गा।
अनलाइन
ब्रान्डहरू पनि राम्रो राम्रो ब्रान्ड है, महँगो होला है, मलाई चाहिँ त्यस्तै लाग्यो।
हो नि। राम्रो ठाउँ पाएँ दुइटा यहाँनिर, गल्फ पिक्सल पनि रहेछ।
त्यहाँ हेर्दैन हौ गल्फ पिक्सलमा।
पछि त्यहाँनिर चाहिँ म त्यो ठुलो लेन्स बेचेर अर्को लेन्स किन्छु,
ल त एक्सचेन्ज, ल त यही है मैले भनेको स्टोर चाहिँ।
एक्सचेन्ज
लु साथी आइपुग्यौ, पस तिमी नै।
हेर्नु।
लोभ लाग्यो होला तिमीलाई त। ड्रोन पनि रहेछ तिमीले भनेको ड्रोन, लोभ लाग्यो होला है। आमामामामामा,
मैले एउटा त्यहाँ हेरेको थिएँ वान
कितना लम्बा तक जाएगा वो हाइट? इतना तक जाएगा तो ठीक है। हाँ हाँ, ये वाला दीजिए तो। ये 44 वही है ना?
हाँ, यही।
ठिकै रहेछ त फोटो।
हाँ ये ठीक ही है,
त्यो मान्छे अल्गो होला नि।
ठिकै छ है।
त्यो अघिको मान्छे अल्गो भएर ठुलो रहेछ।
हेर त यतिको हल योभन्दा 79 चाहिँ मैले हेरेको यत्रो माथि छ त्यो चाहिँ ठिकै हो।
ठिकै हो नि त। त्यो त किन सानो ठिकै ठिकै छ त।
म त्यो मान्छे ठुलो रहेछ क्या है।
त्यो मान्छे अल्गो होला नि त, ठिकै रहेछ त।
यसको हेर त कसरी यो यहाँनिर मैले तिमीलाई भनेको यो चाहिँ मलाई अब चाहियो नि त, त्यो यो यहाँनिर एउटा हुन्छ यो चाहिँ उयसको लागि, फोनको लागि होइन।
यो क्यामेरा कुन चाहिँ?
यो त सिधै, यो त जान्छ सिधै, त्यसको लागि त के पनि पर्दैन।
त्यसमा पऱ्यो नि, अब त्यो एउटा पऱ्यो नि। यो चाहिँ यसको चाहिँ बेस्ट पार्ट के छ भन्दा त उयो पनि सक्यो अब तिमीले के अरे त्यो यस्तो रिल्सको लागि पनि त्यो सक्यो।
ठाडो।
अब रिल्स त बनाउने होइन, तर पनि कोही कोही बेला। कस्तो लाग्यो तिमीलाई?
राम्रो राम्रो छ नि। मैले
मैले यही हेरेको थिएँ हेर्नु, यसले चाहिँ मलाई सजिलो हुन्छ नि त। ए, यहीँ थिएछ नि है। कम्प्याक्ट ब्यागमा हाल्नु पनि सक्यो कडा पुडो।
म त मजाको त्यो त बाहिरतिर पनि पाइहाल्छ नि किन्ने।
हँ?
त्यो त बाहिरतिर पनि पाइहाल्छ नि सानो।
हो।
किन पाउनु पाइहाल्छ।
ठिकै छ यो।
होइन, मैले हेरेको थिएँ अरे, मजाको लागेको थियो अस्ति नै। यस्तो गरेर माथिबाट पनि दामी देख्दो रहेछ नि।
माथिबाट पनि त्यो सक्यो तिमीले गर्नु।
त्यस्तो खिच्दाखेरि
कता हौ चाहिँ लक अनलक छ छैन, लक अनलक।
रिल्सहरू बनाउनु चाहिँ राम्रो थियो।
रिल्स यसो कोही बेला फुड रिभ्यूहरू गर्दा एक्लै बोल्नु पनि सक्छ नि त बाहिर गएर।
ए हो, मेन त त्यो हो नि त।
त्यो हो नि त।
स्ट्यान्ड खोजिरहनु परेन।
स्ट्यान्ड खोजिरहनु परेन नि त। मलाई ठिकै हुने रहेछ क्या, यति रहेछ म्याक्सिमम्। मलाई त अन्त काफी भइहाल्यो नि यो त अन्त।
ठिकै हो नि, यो काफी हो नि यो त। मलाई हुन्छ हौ यो।
हँ?
मलाई हुन्छ यो ठिकै।
है, ठिकै छ यतिको।
मलाई हुन्छ यो।
मैले यही खोजेको थिएँ नि त। ठिकै ठिकै हुन्छ है।
राम्रो छ।
कति होला दाम? प्राइस चाहिँ छैन यसको।
लेखेको छैन।
उतै मगाउँ भन्दै थियो कि यहीँ पाइहालेँ।
हेर्नु पऱ्यो नि त फेरि होइन, मगाएर मन परेन फेरि।
अनि यो किनिदिन्छु। लु साथी हो, मैले पाउनु चाहिँ पाएँ हो। मभन्दा ठुलो रहेछ त्यो। मैले रिभ्यू हेरेको थिएँ, सानो थियो नि त।
अब ठुलो हाइटको रहेछ भनौँ न।
ठिकै हुन्छ, आँखामा आँखामै हेरेर हेर्नु पऱ्यो नि। पाउनु चाहिँ पाएँ। अब प्राइस कति हो? इन्डियामा चाहिँ फ्लिपकार्टमा 2200 छ। अब यहाँ चाहिँ चेक गरौँ, हेरौँ, प्राइस मिल्यो भने चाहिँ लान्छु है। मेरो चाहिँ पायो हो, साथीको चाहिँ खै पाएन। उसले चाहिँ पाएन भन्दा पनि हेर्दैछ उसले, राम्रै रहेछ क्वालिटी, ठिकै छ। के हो केटा, अब लिने?
लिनुपर्छ, ल्याउ ल्याउ।
म लिनु?
ल्याइहाल, मन परेपछि उठाइदिइहाल्नु। यो होइन।
अँ, म जति रहेछ नि त। ठिकै छ है। अब त्यो होल्डर पो पाउँछ पाउँदैन हेरौँ न, होल्डर पाएँ चाहिँ लिन्छु।
खिचेको छ, यसले खिचेको छ नि त माथि आएर।
यसले चाहिँ तिम्रो ड्रोन सट पनि खिच्न सक्यो नि त
ठिक हो, राम्रो देख्दैछ नि त।
घुमाएर। ठीक है ब्रदर, मैं स्टैंड ले लेगा, ठीक है? अभी वो छोड़ दीजिए, 2 दिन थोड़ा महंगा लगा रहे मेरे को।
आप इधर से लिया है?
नहीं, ये इधर से नहीं लिया।
तो थोड़ा पॉइंट होगा इसलिए मैं
हाँ, नहीं नहीं, हाँ, ठीक है, अभी ये वाला कर दीजिए तो मैं ले लेगा 100%। वो वाला छोड़ दीजिए, मैं वो देखेगा। वो मेरे पास है एक, अगर वो कनेक्ट होगा तो नो प्रॉब्लम, अगर नहीं होगा तो मैं आके फिर लेना ही पड़ेगा। ल त साथी हो, पाएँ मैले 8 दिनार अरे, लगिदिने हो। अनलाइनबाट मगाउँदै थिएँ, पाएँ मैले, यो लगिदिन्छु। यसले चाहिँ फेरि अब ड्रोन सटहरू पनि भयो नि त, होइन केटा? यो खाले पनि भयो नि त। कहाँ झर्छ हौ, लक भएको छ नि। देख्नुभयो होला मैले किनेँ स्ट्यान्ड। आमामामामा, किरा भन्ने चाहिँ यस्तो हुँदो रहेछ है। पहिला यो सब चिज त्यो क्यामेराले गर्दा हुन्थ्यो, मोबाइलले गर्दा हो। अहिले यो क्यामेरा किनेपछि खर्च बढेको बढेकै छ। अब यो किने, अब फेरि यसमा अब के चाहिन्छ, अब फेरि त्यो अब हेर्नुपर्छ होइन। उता घरमा त्यो नेकको पनि मगाइरहेको छु, नेकमा लगाएर हो। अब त्यो के अरे, के भन्छ त्यसलाई हो, मोटो भ्लगिङहरू गर्नेको लागि पनि मगाइरहेको छु उता घरमा, स्कुटीतिर हो। अहिले यो किने, अब यो पछाडि के हुन्छ let's see. आमामामा, बाहिर पनि हावा चल्दो रहेछ मजाको चिसो है। ल साथीले चाहिँ किनेन हौ, साथीले पाएन उसले चाहिएको कुरो।
बाहिर मजाको रहेछ।
अब हामी कता त?
एकछिन हिँडिदिउँ न म यहाँ त भाइ राम्रो रहेछ हौ।
अब एकछिन उता हामी घुम्छु र के कसो हुन्छ तपाईँहरूलाई अपडेट दिँदै गर्छु है त।
सहर।
सहर घुम्दै गर्छु। तर राति आएर चाहिँ अब तपाईँहरूले अलिकति भिडियोको क्वालिटी चाहिँ अलिकति नराम्रो आउँछ, त्यो चाहिँ कम्प्रोमाइज गर्नु पर्यो है। केटा के हो, कफी खानु पर्थ्यो त हौ।
त्यही।
हँ?
त्यही।
कफी खाऊँ न है, अलिकति यसो बुस्ट हौँ न। ओके, अहिले चाहिँ हामी यहाँ यसो कफी खानुको लागि आएको छु कोस्टामा हो। अन्त मैले चाहिँ यिनीहरूको एउटा नयाँ रहेछ फ्लेभर कर्टो है, कर्टो हुने। मलाई चाहिँ अलिकति नयाँ कुरो ट्राई गर्नु मन लाग्छ नि त, त्यो ट्राई गरेँ होइन। अन्त साथीले चाहिँ के पो खायो तिमीले? क्यारामेल होइन? क्यारामेल लाटे खायो उसले। अब हामी यहाँबाट कहाँ जाने हो?
घुम्दै अब कता हुन्छ?
घुम्दै मिन्स उता जाने स्ट्रेट।
अरेबियन गल्फ स्ट्रिट घुम्दै।
उता त्यो यसो समुद्र छेउ छ, हामी घुम्छु। त्यहाँ त अँधेरो हुन्छ हो, त्यहाँ चाहिँ म भ्लग गर्नु सक्दिनँ। उज्यालो आयो भने चाहिँ म गरिहाल्छु हो। रमाइलो नै हुँदैछ, किनभने यसरी हामी दुईजना एकैसाथ धेरै कम्ती मात्रामा निक्लिनु पाउँछु, किनभने एउटै स्टोरमा छु, एउटै सेक्सनमा छु नि त हामी, त्यही भएर चाहिँ। अरू हेरौँ अब यहाँ पछाडि हामी यो खाएर कता कता जान्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु। र आज हामी खाना पनि बाहिर नै खानेछु, डिनर पनि आज हामी बाहिरै गर्नेछु। के खाने हो?
हेरौँ के हुन्छ, हेरौँ। इन्डियन खानुपर्छ होला चाइनिज हेरौँ के हुन्छ।
इन्डियन खाने कि चाइनिजहरू?
अहिले डिसाइड अहिले नै हुन्छ, अहिले केही भन्नु सक्दैन।
ल त अहिले अब डिसाइड गर्नु सक्दैन भन्दैछ हो, हेरौँ के हुन्छ। तर खाना चाहिँ बबाल नै खान्छ हामी आज, के कसो हुन्छ।
यहाँ ठाउँ त दामी छ यहाँनिर, राम्रो छ, कोजी रहेछ यहाँनिर।
अँ है, ठिकै छ। मन पऱ्यो तिमीलाई?
मजा लाग्यो, आयो बस्यो।
आयो बस्यो खायो है, रिल्याक्स गऱ्यो, त्यही त हो।
यो मैले किनभने अरेबियन गल्फ स्ट्रिट मलाई याद छ नि त, यहाँनिर यस्तो छ भनेर मलाई पहिला आएको कि के गर्नु भुल्दैछु नि त। यसले फोटो खिच ल मलाई एउटा।
ल त,
Thank you.
Thank you so much. यो तिम्रो होइन? अहिले चाहिँ फेरि यो रहेछ नि त थिम है,
त्यो रमदानले गर्दा
रमदानले गर्दा। के मेरो त आएन त त्यस्तो अन्त,
तिमीलाई हेला गरेको हौ।
हेला गऱ्यो कि है। कस्तो रहेछ? राम्रो छ, राम्रो हुन्छ नि। म यो ट्राई
तातो छैन किन ज्यादा बोकिराख्नु चाहिन्छ।
दामी रहेछ, दामी। ओके, हामी यहाँबाट निक्लिन्छु।
त्यो कहाँ थियो त्यो हातमा पक्रिने
त्यो के अगाडि छ नि त्यहाँनिर, हामी यहाँबाट निक्लिने हो अब हो। अब अघि तपाईँहरूलाई भनेको त्यस्तो एकछिन हामी यहाँ सी साइड घुम्नेछु, चिसो चिसो हावा खानेछु, कफीको मजा लिनेछु। त्यस पछाडि चाहिँ हामी सायद हामी कता मरिना मलतिरै जान्छु होला है। त्यसपछि चाहिँ हामी मरिना मलतिर जान्छु, म तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यतिन्जेल चाहिँ प्लिज बनिरहनुहोस् र प्लिज माया दिनु चाहिँ नबिर्सिनुहोस् है। लु न 1K पुऱ्याउँ न छिटो। आमामामा 890मा अड्केको त अहिलेदेखि होइन त हौ। लु त प्लिज 1K पुऱ्याउँ त लु। जो जसले पनि हेर्नुहुन्छ प्लिज भिडियोलाई माया दिनु चाहिँ नबिर्सिनुहोस्, सब्सक्राइब चाहिँ गरिदिनुहोस् है प्लिज।
आउनुहुन्छ तिमी पो आउनु कसरी हुन्छ?
लु अघि मैले तपाईँहरूलाई देखाउनु पाइनँ, यो हो मैले किनेको चाहिँ।
कहाँ मिल्छ हौ त्यो चाहिँ घुम्नु भनेको त त्यो ड्युटी पछि त मिलिहाल्छ नि।
ए यति लामो हुन्छ क्या यो,
कहाँ घुम्नु भनेको त मैले
हेरेको पनि थिइनँ।
ठिकै छ।
क्या भारी रहेछ नि हौ, भारी रहेछ।
त्यही त भनेको, त्यही त पाउँदैन मात्रै भन्नु।
मैले के पनि किन्थेँ भनिदिइहालेँ, ट्राइपोड पनि किनेँ मैले भाइलाई।
के अरे अब घुम्ने डल्लै छ नि आज त हामी अस्ति पछि घर ढिलो पस्थ्यो नि त। तिमी कुरा बुझ्दैनौ, खाना बाहिर खाने हो।
यति लामो हुन्छ यो चाहिँ।
तिमी केही नगर कि चुपचाप आउन न,
मलाई एकदम हेल्पफुल हुन्छ नि त यो चाहिँ क्या, एक्लै यसो बाहिरतिर ट्राभलहरू गर्दा ओर्दा दामी, एकदम दामी हुन्छ यो कुरो चाहिँ।
हामी यहीँ हुन्छ मरिना आउन। 66 ट्याक्सीमा आउन। ल
ल त यसलाई प्याक गरिदिउँ।
भइहाल्छ, म पठाइदिइहाल्छु। कि त ट्याक्सीमा आउन तिमी, मै दिन्छु ट्याक्सी भाडा। त्यहाँ सोध न त्यहाँनिर कि
विनय चाहिँ अहिले बात गर्दैछ हो, भाइसँग बात गर्दैछ, भाइलाई आउनु भन्दैछ। अहिले ड्युटीमा छ नि त, अहिले 10 बजी छुट्टी हुन्छ भाइको होइन।
ल
ल सिधै आउनु भन्दैछ। अब हेरौँ भाइले के भन्यो, के भन्यो,
ट्याक्सीमा मै दिन्छु पैसा भनेको नि, ट्याक्सीमा मै पैसा दिन्छु भनेर जाउँ।
के अरे फेरि भन्दा त।
होइन के गर्दा अब भ्याउने होइन, कहिले पाउने होइन, तिनजना घुम्नु चाहिँ
त्यही त लास्ट डे हो, अब रमदानको लास्ट डे हो, फेरि भ्याउँदैन नि त अरू बेला त यसरी तिनैजना। त्यही भएर चाहिँ भाइलाई पनि बोलाइरहेको छु। होपफुली भाइ पनि आउँछ होला सायद। भाइलाई आयो भने चाहिँ, भाइ आयो भने चाहिँ यो भ्लगमा पनि आइहाल्छ, तपाईँहरूले चिनिहाल्नुहुन्छ हाम्रो प्यारो भाइ। अब हेरौँ के कसो हुन्छ, भाइले आउँछु त भन्दैछ, let's see. भयो।
होइन।
यता हेरिदेऊ त। आमामा साह्रो पातलो देख्दो रहेछ तिमी यसमा त।
ए मोटो
तर होइन तिमी पुरा घटेको छौ नि त है।
पहिला कस्तो राम्रो लास्ट इयर यही समयमा हो, यही टाइममा हो लास्ट इयर।
पहिला त डरलाग्दो नि। अँ यतिको तर ठिक्क छ, तिमी फिट छौ कि।
अहिले
अब तिमीले यसलाई मेन्टेन चाहिँ गर्नुपर्छ, त्यति हो।
हल्का
अँ लु हामी आइपुग्यौँ। अब तपाईँहरूलाई दिउँसो भए त यस्तो दामी देख्थ्यो त्यो पर पर त्यो लाइटहरू है, त्यो लाइटहरू जति बलिरहेको देख्नु भएको छ नि त्यो सबै सिटी हो। डल्लै यो कालो देख्नुभएको, कालो देख्नुभएको सबै समुद्र हो। दामी देख्थ्यो नि राति हुँदा त, ए दिउँसो भए त। अहिले राति आयौँ नि त। कस्तो लाग्यो तिमीलाई? सुनसान है, पिस है।
दामी छ नि। अनि म त यस्तो पनि मनपर्छ। अल्जाबेर ब्रिज हेर न, कस्तो लामो छ है।
त्यो है त्यो लामो त्यो तपाईँले रिङ त्यो यो देख्नु हुँदैछ नि, योहरू सबै यो चाहिँ ब्रिज हो, लङ्गेस्ट ब्रिज होइन हो, कुवेतको लङ्गेस्ट ब्रिज हो त्यो।
मिडल इस्ट
तर के गर्नु रड्डी भयो है। त्यो राति आइपुग्यौँ हामी हो। हामीले त मजा लिँदैछु, मजाको समुद्रको चिसो चिसो हावा, सुनसान छ होइन, मजाको भ्यू छ अगाडि। तर तपाईँहरूले चाहिँ त्यो देख्नु सक्नु भएन। कुनै दिन अब यसो टाइम पाएर आउँछु म, तपाईँहरूलाई देखाउने छु। क्या दामी देख्दैछ नि ब्याक साइडमा सिटी हो। ठिकै छ, तर कहिलेकाहीँ यस्तो भइहाल्छ, तपाईँहरूलाई म देखाउने नै छु। साथी यहीँ छ, ऊ साथीले यसो फोटो खिच्दैछ। साथीले आज क्यामेरा ल्याएन, साथीले मैले भनेको थिएँ क्यामेरा ल्याऊ भनेर हो, ल्याएन उसले। यस्तो मजा आउँछ नि यस्तो एकान्तमा सबै त्यो भिडभाडदेखि अलिकति बाहिर आउनु, त्यो डेलीको क्या त्यो ड्युटी गयो आयो ड्युटी गयो आयो गर्दाखेरि एकदम त्यो हेक्टिक भइरहेको हुन्छ दिमाग नै है। त्यही भएर यसो कहिलेकाहीँ यस्तो पनि चाहिन्छ। ओ कस्तो लाग्यो तिमीलाई? फेरि पनि मजा आयो?
मजा आयो घुम्नु पायो त मलाई मजा आयो।
घुम्नु पायो भने त मजा आयो, मजै आउँछ भन्दैछ। तर भाइले मिस गर्यो, फेरि पनि म भन्छु हाम्रो विक्रमले चाहिँ मिस गर्यो। अहिले खाना खानु चाहिँ आइपुग्छु भन्दै थियो, अब होप सो हेरौँ आउँछ होला भाइ। लु जाउँ हामी उता यसो हिँड्दै हिँड्दै है। जाउँ।
यहाँनिर गएर खाए पनि हुन्छ नि हामीले मजाले बाबेलमा।
मलाई चाहिँ खसी पनि दामी त दामी हुन्छ नि। म त त्यही हो, घरमा फेरि वाइफले खाँदैन हो।
खसीको चाहिँ त्यो अस्ति खाएको कि हामीले त्यो कस्तो भन्छ साजिसले भन्छ त्यो छालासँग त्यो फ्याट भएको तर क्या।
अँ त्यो त अन्त मैले एउटा भिडियो बनाएको थिएँ त अन्त त्यो देखेन त्यो उतानिर क्या, यहाँबाट तुर्रु तुको मेरो आम्बो
अँ होइन अस्ति कहाँ खायो भने त हामीले त्यो टिस्टामा क्या, टिस्टामा खाएको कि यस्तो दामी थियो कि मासु, त्यो छाला भएको तर त्यो बोसो बोसो भएको फ्याटै फ्याट भएको क्या, क्या दामी थियो त्यो मासु।
कस्तो मिठो भएको नि त्यो त। अँ त्यस्तो मासु चाहिँ क्या त्यो मसला बिना त्यो भरभर फ्राई गरेर क्या खानुपर्छ कि, आमाम दामी हुन्छ नि। अस्ति त्यो दसैँमा जाँदा खाएको त मैले,
त्यही त सानो खाएको म र साथीले
कुरा नगर कस्तो खानु मन लाग्यो मलाई। हिजो लुलुमा गएको नपाएको, यहाँको फेरि त्यो बोसै हुँदैन, बोसो र छालै हुँदैन नि त।
म खसी मासु त्यस्तो फन्थेन कि, खान्थेँ होइन, खान्थेन होइन, खान्थेँ कि घर चाहिँ पहिला ल्याउँथेँ त्यस्तो फन्थेन। तर अस्ति साजीले त्यो खुवाएको कि हिँड न त्यहाँ दामी पाउँछ, यस्तो दामी थियो त्यो हिँडिबस्ने मान्छे कि तिनीहरूलाई
तिनीहरूलाई थाहा हुन्छ नि त फेरि, जो ड्राइभरहरूलाई हेभी थाहा हुन्छ नि कहाँनिर कस्तो मासु पाउँछ, कुन चाहिँ मिठो कहाँ मिठो पाउँछ भनेर।
यस्तो मिठो थियो।
हेत्तेरिका। ल है अहिले चाहिँ हामी हिँड्दै हिँड्दै आएर अहिले चाहिँ हामी यहाँ मरिना मलमा आइपुग्यौँ। झन्डै कति हिँड्यौँ होला हौ, कति किलोमिटर
20-25 किलोमिटर होइन, 10 किलोमिटर जस्तो हिँडेर हिँड्यो हिँड्यो 10 किलोमिटर किन हिँडेन, आरामले हिँड्यो त
हिँड्यौँ त्यत्रो? आम्मा 10 किलोमिटर। आम्बो 10 किलोमिटर त्यस्तो चाहिँ हामी हिँड्यौँ अरे। हुनु पनि कहाँबाट हिँडेको अन्त, आमामामामामामा सालमियाको त्यो लास्टबाट हिँडेको, अहिले यहाँ मरिनामा आइपुग्यौँ।
आरामले। कहाँ ए अब रुममा पुगेर चाहिँ तिमी त्यो मुख नुहाउँदै
भाइ पनि अहिले चाहिँ रुममा पुग्यो अरे र
ड्रेस लगाएर ट्याक्सीमा आऊ मरिनामा आऊ ट्याक्सीमा
चेन्ज गरेर आउने अरे। अब आइपुग्छ भाइ पनि 15-20 मिनट आइपुगिहाल्छ। आज फाइनली भाइलाई पनि भ्लगमा देख्नुभयो,
त्यो डेढ एकचोटि डेढ किलोमिटर म्याक्सिमम् 2 किलोमिटर।
देख्नुहुन्छ आज होइन। अब हामीले त देखिरहेको, अब भ्लगमा चाहिँ आएको थिएन नि त, र तपाईँहरूले देख्नुहुनेछ आज भाइलाई पनि।
कस्तो नि तिमीले यार रड्डी गरेन तिमी त
कहाँ घरमै छ अरे?
तिमीले बिचमा लुगा लगेर जानु पर्दैन, मैले भनेको तिमीलाई। छिटो गर छिटो, कहाँ रुम पुगेको छैनौ?
हिँड्नु चाहिँ मजा आयो, तर त्यत्रो हिँडेको त्यस्तो लागेन।
यो भाइले
भनौँ एक छेउबाट हिँडेको अन्त आम्मामामा हेट।
अब हावा छिटो अब कहाँ आउँछ भन त, ट्याक्सीलाई के भन्छ?
मरिना मल आउनु भन न।
मरिना मल हो, उडा के लेके जान, उडा के लेके जाऊ के भन्छ अरे?
उडाएर
उडा के लेके जाऊ भन न, सर्टकट मार्दो, उडा के लेके जाऊ।
भाइसँग फोनमा बात मार्दैछ कि उडाएर ल्याउन आउनु भन्दैछ। ड्रेस चेन्ज गरेर आउँछ अरे है, ठिकै छ। हाम्रोमा टाइम बहुत छ अहिले। मरिना पस्ने मल? ल त अब हामी मरिना मल पस्छु। अब मलभित्र त भ्लग गर्दिनँ हो, लिनुपर्ने त केही छैन। अब हेरौँ केही अब अफरमा पायो भने चाहिँ लिने हो। यहाँनिर अहिले कति 11:15 भयो, तर पनि हेर्नुहोस् आमा ऊ नानीहरू फुटबल खेल्दैछ, कुद्ने कुद्दैछ, साइक्लिङ गर्ने साइक्लिङ गर्दैछ। अहिले त यो उयो पनि खोल्दैछ, अस्ति आउँदा चाहिँ बारिरहेको थियो यहाँनिर, अहिले बिच पनि जान सक्छ, कसै बिचमा छ। रमाइलो छ यहाँको जिन्दगी है साथी।
एकदम। अब एक दुई दिन मात्र हो यो पनि।
एक दुई दिन हो, अहिले मौसम राम्रो भएकोले गर्दा चाहिँ।
यो पनि एक दुई दिन मात्रै हो।
त्यहाँबाट त एकदम फेरि त्यही हो, गरम हावा आउँछ नि यति बेला त। ल त अहिले हामी मल आइपुग्यौँ, मरिना मल। भिडभाड रहेछ आम्मामामामा, खचाखच मलमा हो। तपाईँहरूलाई म एक नजारा पनि देखाइदिन्छु ल।
अब हेर्छ अरे एकपल्ट रेटमा के कस्तो छ भनेर। एक एक सालमा जानुभयो त नि।
आमामामामा, फाइनली है, फाइनली फाइनली हाम्रो भाइ आइपुगेछ है।